भारतले नेपालसहित दक्षिण एसिया र हिन्द महासागर र आसपासका देशहरूमा चिनिया प्रभाव बढेको भन्दै त्यसलाई रोक्न तीन बुँदे रणनीति तय गरेको छ। दिल्लीले हालै आफ्ना कूटनीतिक नियोगका प्रमुखहरूको सम्मेलन आयोजना गरी दक्षिण एसिया र हिन्द महासागर आसपासका देशहरूमा चिनिया प्रभाव विस्तार भएको निष्कर्ष निकाल्दै त्यसको कूटनीतिक सामना गर्ने रणनीति तय गरेको हो। भारतले तय गरेको रणनीतिमा चीनको गतिविधिलाई निरन्तर रूपमा ध्यानपूर्वक नियाल्ने, दक्षिण एसिया र हिन्द महासागर आसपासका देशहरूमा आफूले गरेका प्रतिबद्धता अनुसारका काम समयमै पूरा गर्ने र बेजिङसँग बढ्दो निकटताले पार्न सक्ने नकारात्मक प्रभावबारे सम्बन्धित देशहरूलाई शिक्षित र सचेत गराउने उल्लेख छ। जुलाई पहिलो साता दिल्लीमा आयोजना गरिएको विश्वभरका भारतीय कूटनीतिक नियोगका प्रमुखहरूको सम्मेलनको क्रममा दक्षिण एसिया र हिन्द महासागर आसपासका देशमा कार्यरत कूटनीतिज्ञहरूको छुट्टै साइडलाइन बैठक गरिएको थियो। चीनको बढ्दो प्रभावको आकलन गरी रणनीति तय गर्न यस क्षेत्रका राजदूतहरूको छुट्टै बैठक गरिएको हिन्दुस्तान टाइम्सले जनाएको छ। साइडलाइन बैठकमा नेपाल, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिप्स, अफगानिस्तान, म्यानमार र मोरिससमा रहेका भारतीय राजदूतहरू सहभागी भएका थिए। उक्त क्लोज डोर बैठकमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले सबै राजदूतसँग सम्बन्धित देशमा चीनको गतिविधिबारे ब्रिफिङ लिएकी थिइन्, जहाँ नेपालका लागि भारतीय राजदूत मन्जित सिंह पुरीले नेपालमा चीनको गतिविधि पहिलेभन्दा बढेको जानकारी गराएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। राजदूत पुरीले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणले नेपाल चीन सम्बन्धको नयाँ आधार तयार गर्न नसकेको र पुरानै प्रतिबद्धतालाई दोहोऱ्याएको ब्रिफिङ गरेका थिए। बैठकमा भारतका विदेश राज्यमन्त्री एमके अकबर, विदेश सचिव विजय गोखले र चीनका लागि भारतीय राजदूत गौतम बम्बाले पनि सहभागी थिए। त्यसैगरी पाकिस्तानमा चीनको आर्थिक तथा राजनीतिक प्रभाव बढेको, अफगानिस्तानमा चीन सामरिक साझेदार हुन नसक्ने तर उसको आर्थिक विकासका मा कम लगानी भएकाले त्यसमा काम गर्न सकिने, चीनको ठूलो आर्थिक प्रतिबद्धता रहेको बङ्गलादेश पनि श्रीलङ्का जस्तै ऋणको पासो डेट ट्र्यापमा पर्न सक्ने चिन्तामा रहेको, श्रीलङ्काली सरकार राजनीतिक रूपमा भारतसँग मित्रवत रहे पनि आर्थिक सम्बन्ध चीनसँग निरन्तर बढाइरहेको राजदूतहरूले ब्रिफिङ गरेका थिए। त्यसैगरी मालदिप्समा सत्तामा रहेकाहरूले भारतीय प्रभावलाई निस्तेज पार्न सुझबुझपूर्ण प्रयास गरिरहेको र चीनले विमानस्थल, पुल र बन्दरगाह निर्माण लगानी गरी लाभ उठाउन पाएको ब्रिफिङ भएको थियो। बढ्दो आर्थिक शक्तिका कारण संसारभर प्रभाव विस्तार भए पनि आफ्नो परम्परागत प्रभाव क्षेत्रमा रूपमा रहेका दक्षिण एसिया र हिन्दू महासागर क्षेत्रमा भने चीनबाट चुनौती सामना गर्नु परेको दिल्लीलाई बुझाइरहेको छ। सम्मेलनमा विदेश मन्त्री स्वराजले बेजिङसँग स्रोतहरूमा प्रतिस्पर्धा गर्न नहुनेमा जोड दिएकी थिइन्। भारत दक्षिण एसिया र हिन्द महासागर क्षेत्रलाई आफ्नो प्रभाव क्षेत्र मान्दछ र यस क्षेत्रका देशहरू आफ्नो राजनीतिक, आर्थिक, सैन्य तथा सांस्कृतिक प्रभावमा निर्देशित हुन् भन्ने चाहन्छ। बेलायती उपनिवेश स्वतन्त्र भएदेखि नै शत्रुतापूर्व सम्बन्ध रहँदै आएको पाकिस्तान बाहेक अन्य छिमेकी देशहरूको प्रमुख राजनीतिक घटनाक्रमहरूमा भारतीय प्रभाव रहँदै आएको छ। तर पछिल्लो एक दशकमा चीनसँग यस क्षेत्रको देशहरूको आर्थिक सम्बन्ध ह्वात्तै बढेको छ। पाकिस्तान बाहेक अन्य देश र चीनसँगको व्यापार भारतको भन्दा दोब्बर बन्न पुगेको छ। पछिल्लो समय चीनका राष्ट्रपति सी जिनपिङले अघि सारेको belt and road initiative BRI परियोजना भारत र भुटान बाहेक दक्षिण एसियाका अन्य देशले सहमति जनाइसकेका छन्। यस अन्तर्गतको चीन पाकिस्तान इकोनोमिक करिडोरले आफ्नो सार्वभौमिकता उल्लङ्घन गरेको भन्दै भारतले विरोध गर्दै आएको छ। भुटानको भने चीनसँग औपचारिक कूटनीतिक सम्बन्ध छैन। डोकलाम विवादपछि चिसिएको सम्बन्ध सुधार गर्न चीन र भारत दुवै प्रयासरत रहँदा रहँदै पनि दक्षिण एसियामा प्रभाव विस्तार गर्ने बेजिङको रणनीति सामना गर्न दिल्लीले प्रतिरक्षात्मक रणनीति तय गरेको हो।